नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। श्रीकृष्ण परमात्मने नमः। सूर्यादि नवग्रह देवताभ्यो नमः। अस्मद्गुरुभ्यो नमः। आज मिति 2075 साल चैत महिना 7 गते बिहिबार, तदनुसार मार्च 21 तारिक सन् 2019 नेपाल सम्बत 1139 चिल्लाथ्व सूर्य उत्तरायण वसन्त ऋतु विरोधकृत नाम संवत्सर फाल्गुन शुक्ल पक्षको आज पूर्णिमा तिथि। आज पूर्णिमा र प्रतिपदा तिथि आज सँगै रहन गएको छ। त्यस्तै आज उत्तरा फाल्गुनी नक्षत्र रहन गएको छ भने आज चन्द्रमा रहेका छन् कन्या राशिमा। आज चन्द्रमाको वास रहेको छ दक्षिण दिशामा। आज चन्द्रमा दक्षिण दिशामा रहेको हुनाले आजको दिन चन्द्रमाको स्वरूप रहेको छ कालो रूपमा आज चन्द्रमा रहेका छन् र यो कालो रूपमा भएको चन्द्रमाको बेलामा नयाँ काम गर्दा अलि सङ्घर्ष हुने दिन हो। आजको लागि कुनै पनि काम गर्नको लागि राम्रो जुरेको दिन मानिँदैन आजको लागि। आज तिथि पनि आज खप्टिएको हुनाले तिथि खप्टिँदा पनि नयाँ कार्य नगर्नु शास्त्रमा उल्लेख छ। होली पर्वको दिनमा पनि नयाँ कार्य नगर्नु शास्त्रमा वर्णन गरिएको छ। र आजको लागि नितान्त नगरी नहुने काम पर्यो, तपाईलाई नगरी भएन, कहीँ नगई भएन, यस्तो स्थितिमा भने तपाईको लागि शुभ शुभ समय बिहान 6 बजेबाट 7:30 बजेसम्मलाई राम्रो समय रहेको छ। आजको लागि अशुभ समय रहनेछ 1:30 बजेबाट 3 बजेसम्मको समय भने आज जो राहु काल रहनेछ। आजको दिन विशेष गरेर आज तुलसी पत्र टिप्नु हुँदैन। आज पूर्णिमाको दिनमा तुलसी पत्र टिप्न वर्जित गरिएको छ। त्यस्तै आजको लागि विशेष गरेर आज महान पर्व आज होली पर्व रहन गएको छ। यो होली पर्वमा विशेष गरेर आज सबैसँग भावना आत्मीयता गाँसेर आजको होली पर्व उल्लासका साथ मनाइरहेको छ र यहाँहरू सबैमा होली पर्वको हार्दिक शुभकामना, मङ्गलमय रहोस्। र त्यस्तै आजको लागि अन्य जानकारीको लागि नितान्त आवश्यक केही काम गर्ने तयारीमा हुनुहुन्छ भने आज तपाईँले पहेँलो कपडा लगाएर काम गर्नुहोला। आजको तपाईँलाई फाप्ने कलर हो पहेँलो कलर। रातो पनि लगाउन सक्नुहुन्छ तर पहेँलो जस्तो रातो होइन। आजको पहेँलो धेरै राम्रो हो, पहेँलो लगाउनुहोस् अथवा गुलाबी लगाउनुहोस्। रातो पनि ठिकै छ तपाईँको लागि र क्रिम कलर पनि आज धारण गर्दा राम्रो हुनेछ। र यिनै रूपमा तपाईँले आजको दिनलाई सफल तुल्याउनको निमित्त सही समयमा राम्रो मन उत्साहका साथमा कार्य गर्नुभयो भने तपाईँको दिन आज दिव्य रहने देखिन्छ। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। भाग्योदयपूर्ण दिन यहाँको रहनेछ। आज यहाँको घरमा लक्ष्मीले वास गरिरहेकी छिन्। चारैतिरमा आफूले सोचे जस्तै सफलता हात पर्ने दिन रहन गएको छ। अप्ठ्यारो परिस्थिति पनि आज सजिलै पार लाग्नेछ। चौतर्फी उन्नति, प्रगति, सफलतामूलक शुभ ग्रहहरू चलेका छन्। वृष राशि, समय मध्यम रूपमा आज यहाँका ग्रहहरू चलेका छन्। आजको दिन मेहनत गर्नेको लागि धेरै राम्रो दिन हो, तर अल्छ्याइ गर्नुभयो भने काम बिग्रिन पनि सक्ने दिन छ र जति मेहनत जति परिश्रम त्यति नै लाभ प्राप्त हुने दिन हो। समग्र कामहरू आज आफ्नै मेहनतमा भर पर्ने खालको समय चलिरहेको छ र पनि कसै कसैलाई दिनले आज राम्रै साथ दिनेछ, कसै कसैलाई भने जस्तो नहोला। सावधानीपूर्वक काम गर्नु यहाँलाई उत्तम हुनेछ।
मिथुन राशि। समयले आजको दिन यहाँको लागि निकै कसरत दौडधुप धेरै गराउने खालको देखिरहेको छ। आजको दिनमा धेरै मेहनत गर्दा पनि भने यस्तो नहुने, मन आज दोधार हुने, यो काम गरौँ ऊ काम गरौँ, यता जाम उता जाम गर्दा गर्दै समय व्यर्थमा खेर जाने खालको दिन छ। संयमित भएर काम गर्नुहोला, जे छ रमाउँदै मेहनत गर्नुहोस्। आजको दिनमा कुनै कुनै काम गर्दा आफूले बुद्धि नपुर्याएर पछुताउनु पर्ने समय देखिएको छ। सावधानी भएर काम गर्नुहोला। आजको दिनलाई सफल तुल्याउनको निमित्त भने ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र चिन्तन यहाँको लागि दिव्य रहनेछ। कर्कट राशि। समय यहाँको लागि धेरै उपलब्धि प्रगतिमूलक रहन गएको छ। चारैतिरबाट यहाँले सोचे आँटेका कामहरू बन्दै बन्दै जाने देखिरहेको छ। आजको दिनमा धन आर्जन गर्ने अवसर पनि राम्रो जुटिरहेको छ। समग्र कामहरू आज पुरा हुँदै जाने देखिएको छ। चौतर्फी सफलताको योग आज यहाँलाई ग्रहले देखाइरहेको छ। मन प्रसन्न रहला, साथीभाइहरूले पूर्ण सहयोग गर्नेछन्, समाजमा इज्जत थपिएर आउला। चौतर्फी उन्नति प्रगतिको योग आज यहाँलाई ग्रह स्थितिले देखाएको छ। सिंह राशि। समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। चारैतिरबाट यहाँले सोचे आँटेका कामहरू पुरा हुँदै जानेछन्। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। आजको दिन यहाँले आत्मीयजनसँग पूर्ण सहयोग प्राप्त हुने योग देखिएको छ। मातापिताको पूर्ण आशीर्वाद यहाँलाई प्राप्त होला। मान्यजनको आशीर्वाद पनि प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा राम्रो सफलता हात पर्ने दिन रहेको छ। चारैतिरबाट यहाँका कामहरू बन्दै बन्दै जाने देखिएको छ। शैक्षिक क्षेत्र होस् अथवा व्यवसाय दृष्टि होस् अथवा कृषिजन्य व्यवसाय होस्, तपाईँले गर्दै आएका दैनिक कामहरू फलदायी हुनेछन्। कन्या राशि। समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेको दिन हो। आजको दिनमा कुनै ग्रह राम्रा कुनै ग्रह प्रतिकूल भएको हुनाले सावधानीपूर्वक गरेका कामले मात्रै साथ दिनेछ। आज राहु ग्रहले गर्दाखेरि मन चञ्चल चञ्चल भइरहला। कुनै पनि काममा मन एकाग्र नहुने खालको दिन देखिएको छ। मनलाई आज धैर्य बनाएर थिर गरेर काम गर्नुहोस्, तपाईँलाई सफलता प्राप्ति हुन्छ। आजको दिन सफलता चाहनुहुन्छ भने मेहनत गर्नुहोस्, लगनशीलता अपनाउँदै जानुहोस् र धैर्य भएर विचार पुर्याएर काम गर्नुभयो भने तपाईँको दिन आज फलीभूत रहनेछ। तुला राशि। समयले आजको दिन यहाँको लागि निकै दौडधुप र कसरत मेहनत धेरै गराइरहेको छ। आजको दिनमा धेरै सङ्घर्षबाट अगाडि बढ्नुपर्ने ग्रह स्थिति देखिरहेको छ। कतै कतै आजको दिन अनावश्यक काममा अलमल अलमल भएर समय खेर जाला। कसै कसैसँग भने बिना कारण वाद विवाद पनि मुछिन बेर्न लाग्ने समय हो। सावधानी भएर काम गर्नुहोला, विचार पुर्याएर काम गर्नुहोला। समय त्यति अनुकूल होइन। आफैलाई संयमित बनाएर विचार पुर्याएर अगाडि बढ्नु नै यहाँको लागि सफलताको सूत्र रहनेछ। वृश्चिक राशि। समय आज धेरै उपलब्धि प्रगतिमूलक रहन गएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउला। सोची आँटेका कामहरू बेलामा बन्दै जाने योग देखिरहेको छ। आज प्रशंसकहरू बढ्दै बढ्दै जानेछन्। शुभचिन्तकहरूको साथ पाइनेछ। विद्या र धन आर्जन गर्ने सुखद अवसर पनि आज जुटिरहेको छ। समग्र दिन यहाँको लागि मङ्गलमय शुभ र सफल दिनको रूपमा ग्रहहरू सञ्चार भएका छन्। धनु राशि। समय मङ्गलमय रहेको छ। चारैतिरबाट सोचे जस्तै कामहरू बन्दै बन्दै जानेछन्। चौतर्फी उन्नति प्रगतिको योग बनिरहेको छ। भाग्यले पूर्ण साथ दिँदै जाला। आजको दिनमा सोचे आँटेका कामहरू अनुकूल हुँदै जाने। धार्मिक क्षेत्रमा आज मन जाला, आध्यात्मिक चिन्तनतिर मन जाने योग बनिरहेको छ। समग्र दिन यहाँको लागि फलदायी सफल रहने देखिन्छ। मकर राशि। समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भएको दिन हो। आजको दिनमा मङ्गल ग्रह प्रतिकूल भएर चलिरहेको छ र त्यस्तै आज केतु ग्रहको पनि दुष्प्रभावले गर्दाखेरि आज कतै कतै धन हानि पनि हुन सक्ने सङ्केत देखिएको छ। तर सावधानी भएर काम गर्नुभयो भने कतै धन लाभ पनि राम्रै होला, मान लाभ पनि हुने योग देखिएको छ। तर मन भने चञ्चल चञ्चल भइरहन सक्ने सम्भावना छ। आजको दिनलाई सफल तुल्याउन निमित्त सम्भव हुन्छ भने आज पहेँलो कपडा धारण गरेर मन पवित्र गरेर कार्यमा लाग्नु यहाँलाई उत्तम हुनेछ। कुम्भ राशि।
समय आजको ग्रह स्थितिहरू आज कुनै न काममा अलि अलमल अलमल भएर काम बन्ने योग देखिरहेको छ। अप्ठ्यारो परिस्थितिको सामना गर्दै अगाडि बढ्नु पर्ला। समयले त्यति राम्रो साथ दिइरहेको छैन। कामको बीचबीचमा अवरोध आउन सक्ने सङ्केत देखिएको छ। सावधानी भएर काम गर्नुहोला। आजको दिनमा कसै कसैले यहाँलाई झुक्काउन पनि सक्ने, ठग्न पनि सक्ने, अनावश्यक रूपमा धन खर्च पनि हुन सक्ने, विभिन्न काममा केही अडचन अल्झन आउन सक्ने दिन हो। यसबाट बच्नको निमित्त आजको दिन तपाईले परमात्माको दिव्य चिन्तन गर्नुहोस्। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र चिन्तनले यहाँको बेडा पार लगाउने र सफलता प्राप्त हुने शास्त्रमा उल्लेख छ। मीन राशि। समय यहाँको लागि धेरै खुसियालीपूर्ण मंगलमय दिन रहेको छ। आजको दिनमा बुध ग्रह र बृहस्पति ग्रह राम्रो भएको छ, जस कारणले गर्दाखेरि यहाँको बोलीमा मिठासपन देखिएको छ। सबै व्यक्ति यहाँको प्रभावित देखेर प्रभावमा आउनेछन् र कामहरू पनि फटाफट फटाफट बन्दै जाने योग देखिरहेको छ। चौतर्फी सफलताको योग देखिएको छ। आज जग्गा जमिनबाट विशेष लाभ प्राप्त होला। मान सम्मानको योग पनि जुटिरहेको छ। समग्र दिन अनुकूल हुने, मंगलमय रहने आजको ग्रह स्थितिले देखाएको छ। हवस् त यिनी जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्, सदा मंगल होस्। होली पर्वको पावन पर्व यहाँको लागि उल्लासमय वातावरणमा सबैसँग प्रेम बढ्दै जाओस् भन्दै आजको लागि विशेष ज्योतिष सम्बन्धी टिप्समा यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। भगवान भोले बाबा पशुपतिनाथको दिव्य पूजा आराधनाको बारेमा चर्चा परिचर्चा चलिरहेकै दिन हुन्। भगवान भोले बाबा शिवजीको पूजाको लागि यहाँहरूलाई जानकारी गरेकै छु, म गराइरहेको छु र यहाँहरूले जान्नुभएको पनि छ। र पनि यहाँहरूको अपार प्रेम मायाले गर्दाखेरि मलाई पनि अझै उत्साह जागिरहेको छ। यहाँहरूको अपार प्रेम मायाप्रति म आभार छु र यहाँहरूले राख्नुभएको जिज्ञासा प्रति कुनै कुनै कुराहरू मैले दिएका कुराहरूलाई कसैले अपनाएर सफलता भएको मैले सुन्न पनि पाएको छु। यसबाट पनि मलाई धेरै खुसी लागेको छ। यहाँहरूलाई अझै भगवान भोले बाबाको कृपा बर्सिहोस्, सदैव यहाँहरूलाई पूर्ण जानकारी प्राप्ति होस् भन्दै विभिन्न जानकारी लिएर आइरहेको छु। मैले कुनै कुनै कुराहरू कसै कसैले जान्नुभएको होला, कसै कसैलाई जानकारी नहोला, सबैप्रति यो जानकारी होस् भन्ने मेरो चाहना हो। यसै क्रममा रुद्राभिषेकको अर्थात् रुद्री लगाउने विधिको बारेमा जानकारी गराइरहेको छु। मैले यहाँहरूलाई जानकारी गराएको थिएँ आगामी दिन गएका दिनहरूमा कि भगवान शिवजीलाई जलले मात्रै अभिषेक गरियो भने पानी पर्ने र कुश मिसाएको जलले गरियो भने रोग नाश हुने र भगवान भोले बाबालाई दहीले अभिषेक गरियो भने पशुहरूबाट लाभ हुने, पशु राम्रो हुने। भगवान शिवजीलाई उखुको रसले अभिषेक गरियो भने घरमा लक्ष्मीको वास हुने। अझै पनि आजको लागि विभिन्न अरू कुरा छन्, अरू पनि जानकारी लिएर आएको छु। अब अगाडि आजको लागि रहेको छ मध्वार्थे च धनार्थे च मुमुक्षु तीर्थवारिणा। शास्त्रमा बताइएको छ कि मध्वार्थेन धनार्थी च, जसलाई अझ धेरै धन चाहिएको छ भनेदेखि केले अभिषेक गर्ने? मधुले महले अभिषेक गर्नुहोस्, अर्थात् मह नै मह चढाएर रुद्री लगाउनु होला, पानी मिसाउने होइन, मह लगाउनु, मह नै मह राखेर भगवान शिवजीलाई अभिषेक गर्नुभयो भने धन लाभ हुन्छ, यस्तो शास्त्रमा छ। हेर्नुहोस्, महले मात्रै अभिषेक गर्ने र त्यति मात्रै होइन, फेरि भगवानको अभिषेक गरेर धन लाभ हुनेको लागि, धन प्राप्ति गर्नको लागि महले अभिषेक गर्ने। र जसलाई मोक्ष चाहिएको छ, अब जीवनमा गर्ने कुरा गरिसकियो, अब जीवनको अन्तिम क्षणतिर आइसकियो, अब त्यो परमात्माको लोकमा जानु छ, त्यसको लागि हामीहरूले तयारी गर्नु छ भने अन्तिम समयतिर अथवा आफूलाई इच्छा लागेको पहिल्यै पनि मेरो मोक्ष प्राप्ति होस् भन्ने कामनाले सङ्कल्पद्वारा तीर्थको जल लिएर आउनुहोस्। विभिन्न तीर्थ, गङ्गे च यमुने चैव, गङ्गा यमुना कावेरी गोदावरी गण्डकी महाकाली, विभिन्न सेती, विभिन्न तीर्थका दिव्य जल लिएर आउनुहोस्। पुष्कराद्यानि तीर्थानि आदि गरिएका, पुष्कर आदि गरिएका सम्पूर्ण तीर्थका जल लिएर आएर भगवान शिवजीलाई अभिषेक गरिदिनु भयो भने अवश्य मोक्ष प्राप्ति हुन्छ। मुमुक्षु तीर्थवारिणः, भगवान शिवजीको पूजा आराधनाले मोक्ष पनि प्राप्ति हुने यो विधि शास्त्रमा रहेको छ र यो पनि गर्नु सकिन्छ। यसो गर्नाले आफूले चिताएका कामहरू पनि पुरा हुने, घरमा सुख शान्ति प्राप्त हुने, भोले बाबाको कृपा बर्सिने यस्ता दिव्य विधिहरू रहेका छन्। भोले बाबा दयालु परमात्माको क्षण क्षणमा स्मरण गर्नुपर्दछ। शिव भनेको, भगवान शिवजी भनेको कल्याण स्वरूप हुनुहुन्छ। शिवको जुन इकार जुन छ नि, त्यही इकार नै हाम्रो जीवन हो। भगवान शिव हुनुहुन्छ तब मात्रै हाम्रो जीवन छ। जब शिव भनेको अगाडिको इकार बिन्दु इ छ, त्यो इलाई निकालियो भनेदेखि भगवान शिवजीलाई हामीहरूले छोडियो भने अनि हाम्रो शरीरमा के हुन्छ त भन्दाखेरि शिवको इ निक्ल्यो भने शव भन्छ। शव भनेको अर्थात् मुर्दार तुल्य हुन्छ यो शरीर। जसले भगवान शिवजीलाई पूजा गरिँदैन, शिवजीको आराधना गरिन्न भने त्यो जीवन हुँदाहुँदै पनि त्यो जीवन होइन, त्यो जीवन व्यर्थको जीवन, मुर्दा तुल्य जीवन बताइएको छ। त्यस हुनाले भगवानको पूजा आराधना, ओम नमः शिवाय मन्त्र चिन्तन यहाँको जीवनमा दिव्य परमात्माको अलौकिक कृपा बर्सिने मन्त्र रहेको छ। हवस् त यिनै जानकारीका साथमा यहाँको दिन मङ्गलमय रहोस्। सदैव यहाँको घरमा भगवान पशुपतिनाथ भोले बाबाको कृपा अनुग्रह बर्सिरहोस् भन्दै जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। शनिबारका दिनमा पूर्व दिशा सायद गर्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क फोन हो 9845082183। हवस् त यहाँको सदैव मङ्गल होस्, यहाँका गुरुदेव भगवान गुरुदेवको कृपा बर्सिरहोस् भन्दै गुरुवन्दनाका साथ म बिदा हुन्छु। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।